क्षमा याचना मागेको थियो कि थिएन है? अनि भोलि चाहिँ हाम्रो के हुन्छ, आफन्तहरूसँग चाहिँ हामीले क्षमा याचना माग्यौँ है। हामी जानी नजानी घरमा हो उहाँले चाहिँ दुःख दिएको हुनसक्छ, हो कि होइन? त्यस्तो भयो भने चाहिँ हामीले उहाँहरूसँग त्यो जीवन हुनुको लागि हामीले क्षमा याचना माग्छौँ है। त्यो सबैजनाले मैले भनेको जस्तै दोहोऱ्याउनुहोस् होला है। नमस्ते कसरी गर्ने? अहिले पनि साँच्चीकै नमस्ते, ढाड सिधा राख्ने हो। नमस्ते गर्दाखेरि त्यो मुखमा छोप्ने है, ठिक्क, यतिको, यतिको है, ठिक छ। नमस्ते गरिराख्ने हो, हात राम्रोसँग, यसरी गर्नु पर्ने है। ल, आज हामी सम्पूर्ण सुन्यौँ है, सबैजना सुन्यौँ। ल, फेरि। आज हामी सम्पूर्ण
आज हामी सम्पूर्ण
नेपाली कुलपुत्रहरू
नेपाली कुलपुत्रहरू मनैदेखि नै
मनैदेखि नै यस ऐतिहासिक र पुण्यमय भइरहेको नागबहालमा उपस्थित हुनु भइरहेका सम्पूर्ण नेपाली तथा विदेशी सद्धर्मप्रेमी उपासक उपासिकाहरूलाई साक्षीको रूपमा राखी हामी सबै एकैसाथ शुद्ध भई बुद्ध जन्मभूमि लुम्बिनीमा प्रव्रजित हुनको लागि आमा बुवा प्रमुख सम्पूर्ण दाजुभाइहरू, आफन्त नाताहरू, नागबहालका बासिन्दाहरू र सम्पूर्ण सद्धर्मप्रेमी उपासक उपासिकाहरूमा यस जन्म मरणको भवचक्रमा घुमिरहेको अवस्थामा अतीतको सयौँ, हजारौँ, लाखौँ वा अनगिन्ती जन्मदेखि आजको वर्तमान जन्मसम्म हाम्रो शरीर, वचन र मनबाट र गर्दैछु भने त्यसलाई हाम्रो अहोसी कर्म सम्झी हामीमाथि मैत्री राखी क्षमा गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ, जसबाट हामी शुद्ध भई ब्रह्मचर्य जीवन शुद्ध सुख र आरामका साथ बिताई तथागत बुद्धहरूद्वारा देशना भएको निर्वाण धर्मसम्म कार्य गर्न सक्ने बनौँ।
यस ऐतिहासिक
सबैको मङ्गल होस्।
साधु, साधु, साधु।
अनि यसपछि चाहिँ हाम्रो चाहिँ जुन यो घन्टी जस्तै होइन, त्यो बज्छ है, टङ बजिसकेपछि अनि हाम्रो उपासक उपासिकाहरूले तपाईँलाई चीवर र पात्र चाहिँ दान दिनुहुन्छ उता है। त्यसो भने हामीले लिने। उपासिकाहरूले चप्पल फुकालेर, जुत्ता फुकालेर यता आउनु एकछिन ल पनि हुन्छ है, उभिएर त्यहाँ, नभए त्यहाँबाट देखेन भने अगाडिसँगै आए पनि हुन्छ है। यता। अगाडि अगाडि आए पनि हुन्छ है, अगाडिसम्म आए पनि हुन्छ। ल, यहाँ देखेन भने अगाडिसम्म आए पनि हुन्छ।
เวลาธรรมญาตินะ นั่งให้นั่งอย่างนี้ นะ นั่ง นั่ง ใช่ ดูตี ดูเส้นแดงเหมือนเดิม
ल, अनि तपाईँहरू चाहिँ अब बस्ने।